नमस्कार, समृद्ध नेपाल कार्यक्रममा तपाईलाई स्वागत छ। म तेज प्रसाद वाग्ले। दर्शकवृन्द, राजनीतिक परिवर्तनपछि मुलुकको ध्यान आर्थिक विकासमा केन्द्रित छ। सरकारले पनि समृद्ध नेपाल सुखी नेपाली भन्ने ध्येय लिएको छ र यो कार्यक्रम मार्फत हामी देशमा विकास निर्माणको अवस्था, राष्ट्रिय प्राथमिकतामा परेका योजनाका साथै समृद्धिको सम्भावना र प्राप्त उपलब्धिबारे विभिन्न कोणबाट तथ्यगत जानकारी दिने प्रयास गर्नेछौँ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय व्यापारलाई सहजीकरण गर्ने उद्देश्यका साथ काठमाडौँको किर्तिपुर स्थित चोभारमा सुक्खा बन्दरगाह निर्माणको काम तीव्र गतिमा अघि बढेको छ। आयात तथा निर्यातका सेवालाई एकीकृत रूपमा प्रवाह गर्ने उद्देश्यका साथ निर्माण गरिएको सुक्खा बन्दरगाह अबको एक वर्षभित्रै निर्माण पूरा भएर सञ्चालनमा आउने अपेक्षा गरिएको छ। आजको कार्यक्रममा हामीले निर्माणाधीन सुक्खा बन्दरगाहका बारेमा जानकारी दिँदैछौँ। सरकारले काठमाडौँ उपत्यकाको चोभारमा सुक्खा बन्दरगाह निर्माणलाई तीव्र गतिमा अघि बढाएको छ। चीन र भारतसँग रेल सम्पर्क जोड्ने योजनासँगै सुक्खा बन्दरगाह निर्माण सुरु भएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले 2075 माघ 3 गते शिलान्यास गरेसँगै सुक्खा बन्दरगाह निर्माण अघि बढेको थियो। नेपाल इन्टरमोडल यातायात विकास समितिले अहिले बन्दरगाह निर्माण गरिरहेको छ। यसअघि हिमाल सिमेन्टले उपभोग गरेको करिब 1054 रोपनी जग्गामध्ये 225 रोपनी जग्गामा यो सुक्खा बन्दरगाह र बाँकी 800 रोपनीमा अन्तर्राष्ट्रिय प्रदर्शनी कक्ष निर्माण गर्न लागि छ। बन्दरगाह निर्माणले भारत तथा चीनका स्वीकृत बन्दरगाहबाट सोझै मालसामान ओसार पसार गर्न सकिन्छ।
नेपाल सरकारले पछिल्लो समयमा व्यापार घाटा न्यूनीकरणको लागि विभिन्न नीतिगत, संरचनागत र प्रक्रियागत सुधारहरू गर्दै लगेको छ। त्यसमध्येमा एउटा भूपरिवेष्टित मुलुकले व्यापारको लागत कम गर्नको लागि ट्रेड लजिस्टिक भनिन्छ, व्यापारसँग सम्बन्धित लजिस्टिकको व्यवस्थापन दक्षतापूर्ण ढङ्गले गर्नुपर्दछ। यस्तो खालको व्यवस्थापन गर्ने सन्दर्भमा नेपालले विभिन्न स्थानमा सुक्खा बन्दरगाहहरूको व्यवस्थापन गरेको छ। अहिले नेपालमा चारवटा सुक्खा बन्दरगाहहरू सञ्चालन भइरहेका छन्। अझ भनौँ पाँचवटा सुक्खा बन्दरगाहहरू सञ्चालन भएका छन्। दुईटा सुक्खा बन्दरगाहहरू निर्माण भइरहेको छ। त्यसै गरी एउटा आइसिपी इन्टिग्रेटेड चेक पोइन्ट, त्यो पनि एक प्रकारको सुक्खा बन्दरगाह नै हो, सञ्चालनमा आइसकेको छ। र अर्को एउटा आइसिपी इन्टिग्रेटेड चेक पोइन्ट सञ्चालनमा आउने तर्खरमा छ, निर्माण सम्पन्न भएको छ। यसरी हेर्दा अहिले हामीसँग सबै प्रकारका इनल्यान्ड कन्टेनर ह्यान्डलिङ गर्ने इकाइहरू 9वटा जति पुग्ने क्रममा छन्। चोभारको सुक्खा बन्दरगाहको विषय पछिल्लो समयमा नेपाल सरकारले राजधानी केन्द्रित गरेर एउटा सुक्खा बन्दरगाह निर्माण गर्नुपर्दछ भनेर निर्माण गर्न लागि हो। यसको मुख्य उद्देश्य भनेको जब विदेशबाट कार्गोहरू यहाँ आउने क्रम हुन्छ अथवा यहाँबाट तेस्रो मुलुक जाने क्रम हुन्छ, त्यतिखेर काठमाडौँमा चेक भएको सामान डेस्टिनेसन मार्केटमा पुग्ने अथवा तेस्रो मुलुकमा खरिद गरिएको सामान सिधै काठमाडौँमा आएर मात्र भन्सारका प्रक्रियाहरू हुने गरी यो सुक्खा बन्दरगाह बनाइएको हो। यो बन्दरगाहभित्र कस्टमको जाँच प्रणाली पनि हुन्छ, क्वारेन्टाइन लगायतका विभिन्न अन्य आवश्यक इकाइहरू पनि हुन्छन् र यसले काठमाडौँ उपत्यकाको खास गरी चक्रपथको वरिपरि जुन ट्रकहरूको एउटा अव्यवस्थित पार्किङ भइराखेको छ त्यसलाई व्यवस्थित गर्नको लागि ठुलो सहयोग पुर्याउँछ। त्यसो भएको हुनाले गएको वर्षदेखि यो सुक्खा बन्दरगाह निर्माणको काम हामीले सुरु गरेका हौँ र 2020 भित्र यो सुक्खा बन्दरगाह सम्पन्न गर्ने गरी काम अगाडि बढेको छ। सुक्खा बन्दरगाह निर्माणको क्रममा स्थानीय नागरिकहरूसँग हामीले निरन्तर संवाद, छलफल, सहकार्य गरी पनि रहेका छौँ र केही गुनासाहरू उहाँहरूको अझै पनि बाँकी रहेको सन्दर्भ पनि छ। त्यसलाई पनि कसरी व्यवस्थित गरेर लान सकिन्छ भनेर फेरि पनि हामी स्थानीयवासीहरूसँग छलफल पनि गरिरहेका छौँ। तर त्यो छलफल र सुक्खा बन्दरगाह निर्माणको काम हामीले सँगसँगै बढाएका छौँ। त्यसो भएको हुनाले अहिलेसम्म सुक्खा बन्दरगाह, चोभार सुक्खा बन्दरगाहको निर्माणको करिब 25% काम सकिएको छ। सन् 2020 भित्र सक्ने गरी हामीले काम अगाडि बढाएका छौँ।
अन्तर्राष्ट्रिय स्तरको निर्माण कम्पनीले सुक्खा बन्दरगाहको मूल भवन, पार्किङ स्थल, गोदाम लगायत संरचना निर्माण गरिरहेको छ भने राष्ट्रिय स्तरको निर्माण कम्पनीले नेपाल इन्टरमोडल यातायात विकास समितिको कार्यालय भवन एवं भन्सार सम्बन्धी भवन र अन्य पूर्वाधार निर्माण गरेको छ। अहिले बन्दरगाह निर्माण कार्य धमाधम भइरहेको छ। बन्दरगाहको भुइँतला निर्माण, प्रशासनिक भवन निर्माण, बन्दरगाहको क्षेत्रफलमा बार लगाउने जस्ता काम अघि बढिसकेको छ।
यसमा संरचनाहरू चाहिँ नि यो भाग मास्तिरको चाहिँ यो डोमेस्टिकको लागि हो, यो आन्तरिक प्रयोजनको लागि, र त्योभन्दा मुनतिर चाहिँ एक्जिम इन्टरनेसनल चिजहरू आएर त्यहाँ बस्छ। अनि यसको संरचनामा हामीले तिनवटा ठुल्ठुला बिल्डिङ बनाएका छौँ। एउटा क्वारेन्टाइन बिल्डिङ, त्यहाँ वस्तुहरू चाहिँ नि पशु अथवा कमोडिटीको चाहिँ नि अथवा बिउ बिजनको चेक जाँच हुन्छ, स्वस्थ छ भनेदेखि यहाँ रहने र नभएदेखि त्यो चेक जाँच हुन्छ। अनि प्रशासनिक भवन छ ठुलो, अन्तर्राष्ट्रिय स्तरको छ, त्यहाँ त्यो अन्तर्राष्ट्रिय आयात निर्यातको लागि अन्तर्राष्ट्रिय स्तरको। यो चाहिँ डोमेस्टिक हो, यो आन्तरिक चाहिँ नि प्रशासनिक भवन हो। यो चाहिँ नि हजुरको स्टफिङ डिस्टफिङ भन्छ, यो एक दुई तिनवटा चाहिँ त्यो सामान विदेशबाट आएर यहाँ लोड गर्ने अनि फेरि अनलोड गर्ने, अनि यहाँ डोमेस्टिकको लागि लैजानलाई काठमाडौँ लानु पऱ्यो, यता उपत्यका अथवा कतै लानु पऱ्यो भने त्यसलाई लोड गरेर फेरि अर्को सानो उमा गाडीमा हालेर लैजाने। ऊ चाहिँ आउँदाखेरि कन्टेनरमा आउँछ, ठुला ठुला कन्टेनरमा आउँछ। अनि त्यसपछि हजुरको यहाँ संरचना अरू चाहिँ यहाँ भित्री बाटाहरू बन्छन् प्रशस्त, लोड अनलोड र भित्रपट्टि गाडीहरू हिँड्नलाई पनि सजिलो हुन्छ। अनि यहाँ एउटा रियल बाटो बनाइँदैछ हामीले 270 मिटर, जुन 4 लेनको हुन्छ, ऊ त्यहाँबाट सुरु हुन्छ त्यो रियल लाइन। यसरी घुमेर गएको थियो, त्यो चाहिँ 4 लेनको। एउटा चाहिँ नि हाम्रो कन्टेनर पार्किङ भनेर अर्को 5 लेनको बाटो हुन्छ त्यहाँ। त्यो चाहिँ नि हाम्रो एनआइटिडिबीको बिल्डिङ, स्टाफहरूको क्वार्टर, अफसरहरूको क्वार्टर, अनि आन्तरिक सडक भन्ने छ माथि चाहिँ। यो चाहिँ अन्तर्राष्ट्रिय स्तरको त्यही आयात निर्यातको लागि भनेर बनाइएको हो यो। त्यसमा चाहिँ हजुरको ठेकदार चाहिँ सान्सी आशिष, सान्सी भनेको चाइनाको, आशिष भनेको नेपालकै ठेकदारको जोइन्ट भेन्चरबाट चाहिँ काम सुरु भएको छ।
अहिलेसम्म भन्सार जाँचपासको काम सीमा नाकामा रहेका भन्सार कार्यालय र बन्दरगाहले मात्रै गर्दै आएका थिए। चोभारमा बन्दरगाह बनेपछि नेपालबाट निर्यात हुने सामानको जाँचपास यहीँबाट हुनेछ। यहाँ 150वटा गाडी र कम्तीमा 600 कन्टेनर अट्ने क्षमतासहितको सुक्खा बन्दरगाह बन्दैछ। आयात र निर्यातको लागि छुट्टा छुट्टै टर्मिनल निर्माण हुनेछन्।
6 वर्षभित्र काठमाडौँमा एउटा चाहिँ अन्तर्राष्ट्रिय स्तरको चाहिँ के अरे ड्राइपोर्ट अथवा त्यतिखेर त इनल्यान्ड कन्टेनर डिपोको रूपमा चाहिँ गर्ने भनेर विश्व ब्याङ्कसँग अर्थ मन्त्रालयले सम्झौता गर्यो र त्यस पछाडि सम्झौता पश्चात चाहिँ हामीले विभिन्न ठाउँहरू हेर्दै जाँदाखेरि चोभारमा बनाउने भनेर अर्थ मन्त्रालयको बजेटबाट यसलाई चाहिँ हामीले त्यो ठाउँ तोक्यौँ। त्यस पछाडि यसको चाहिँ विश्व ब्याङ्कले लगानी गर्ने भयो र हिमाल सिमेन्टको, साबिक हिमाल सिमेन्टको जमिनलाई लिने र त्यहाँ चोभारमा चाहिँ सुक्खा बन्दरगाह बनाउने अथवा अहिले आएर सुक्खा बन्दरगाह बनियो, तत्कालीन चाहिँ इनल्यान्ड कन्टेनर डिपोको रूपमा बनाउने भनेर वर्ल्ड ब्याङ्कसँग, विश्व ब्याङ्कसँग सम्झौता भयो।
अब करिब करिब 3-3.5 वर्ष चाहिँ यहाँको जग्गाको एउटा चाहिँ समस्याहरू थियो। त्यो समस्याहरू निराकरण गर्नलाई दुई पटक हामीले क्याबिनेट लगेर यसको चाहिँ जग्गाहरूलाई छिनोफानो गऱ्यौँ। भन्नुको अर्थ के त भने 23 सालदेखि 32 सालसम्म जुन अधिग्रहण गरेका चिजहरू रेकर्डमा अपडेट नभएको कारणले गर्दा स्थानीय व्यक्तिहरूसँग समेत हामीले चाहिँ छलफल गरेर दुई पटक क्याबिनेट लगेर चाहिँ जग्गा ल्याउने काम गऱ्यौँ। जम्मा करिब करिब 1071 रोपनी जमिन चाहिँ हामीले दुई पटकको क्याबिनेट गरेर खोजेर पत्ता लगाएर चाहिँ हामीले त्यो जग्गाहरू लिएर आयौँ। त्यस पछाडि विश्व ब्याङ्क चाहिँ ज्यादै मतलब जग्गा ल्याएपछि खुसी भयो र करिब 22 मिलियन अमेरिकन डलर चाहिँ हामीलाई त्यहाँ ड्राइपोर्ट बनाउनको लागि दियो। सँगसँगै के गर्यो त भन्दाखेरि चाहिँ ड्राइपोर्टको साथसाथै जमिन 800 चान्चुन रोपनीमा अन्तर्राष्ट्रिय प्रदर्शन स्थल बनाउने र 230 रोपनी जति जमिनमा चाहिँ तपाईँको चाहिँ के अरे ड्राइपोर्ट बनाउने गरी हामीले चाहिँ तय गऱ्यौँ र विश्व ब्याङ्कलाई लेखेर पठायौँ। विश्व ब्याङ्कले दुइटै काम गर्नलाई सहमति भयो र एउटा कामको लागि चाहिँ हामीलाई ड्राइपोर्ट निर्माणको लागि चाहिँ फन्ड 22 मिलियन दियो। त्यस पछाडि प्रदर्शनी स्थल बनाउनको लागि चाहिँ विश्व ब्याङ्कले हामीलाई मास्टर प्लान तयार गर्नलाई, डिजाइन डकुमेन्ट तयार गर्नलाई सपोर्ट गर्यो। हेर्नुहोस्, यसरी यसको सुरुवात भयो। अब हामीले 231 रोपनीमा ड्राइपोर्ट बनाउने गरी करिब यही डिसेम्बरभित्रमा सम्पन्न गर्ने गरी निर्माण कम्पनीलाई हामीले यो असार होइन अघिल्लो असारमै सम्झौता गरेर दियौँ र जुन ठेकदारले पनि 22% करिब करिब लोमा चाहिँ ठेक्का सम्पन्न गर्ने गरी हामीले सम्झौता गरेर दिएको अवस्था थियो।
बन्दरगाह निर्माणले तेस्रो मुलुकबाट ल्याउने सामान तथा तेस्रो मुलुकमा पठाउने सामान ढुवानीमा लाग्ने खर्च र समय बचत हुनेछ। मुलुकको अन्तर्राष्ट्रिय व्यापारलाई सहजीकरण गर्ने उद्देश्यसहित निर्माण गर्न लागि यो बन्दरगाहलाई सरकारले उच्च प्राथमिकता दिएपछि आगामी वर्षसम्म सञ्चालन गर्ने गरी काम अघि बढेको हो।
यो सुक्खा बन्दरगाह निर्माणको लागि विश्व ब्याङ्कले सहयोग गरेको सन्दर्भ हो। विश्व ब्याङ्कको क्षेत्रीय व्यापार पूर्वाधार विकास परियोजना अन्तर्गत यो सुक्खा बन्दरगाह हामीले निर्माण गरिरहेका छौँ र यसको निर्माण स्थल भनेको तत्कालीन अवस्थामा हिमाल सिमेन्ट कम्पनीले चर्चेको जग्गामध्ये केही जग्गामा हामीले यसलाई निर्माण गरिरहेका छौँ र यो निर्माणको बिचमा अलिकति अवरोध पनि सिर्जना भएको थियो। स्थानीय व्यक्तिहरू र अन्य व्यक्तिहरूले आफ्ना भनाइहरू छन्, हाम्रा गुनासाहरू सम्बोधन गरिनुपर्दछ भन्ने सन्दर्भमा कुराहरू उठाउनु भएको थियो र त्यसलाई सम्बोधन गर्नको लागि एउटा छुट्टै कमिटी बनाएर त्यसले काम गरिरहेको अवस्था छ। र अहिले मैले अघि पनि भने करिब 25% भन्दा बढी नै निर्माणको काम सम्पन्न भएको छ। त्यसमा पनि दुई खण्ड गरेर हामीले ठेक्का प्रक्रिया अघि बढाएका छौँ। एउटा मुख्य सुक्खा बन्दरगाह बस्ने ठाउँ जहाँ चाहिँ नि ट्रकहरूको अनलोड लोड हुन्छ, यी ठाउँहरूमा यो ठाउँको सन्दर्भमा एउटा इन्टरनेसनल कन्ट्र्याक्ट छ र उनीहरूले काम गरिरहनु भएको छ। र अर्को कस्टम लगायत इन्टरमोडल विकास समिति लगायतका क्वार्टरहरू र अन्य एसेसरिजहरू निर्माणको लागि स्वदेशी टेन्डर आह्वान गरिएको थियो, नेसनल बिडिङ भन्छ, र त्यसमा पनि एउटा कम्पनीले काम गरिरहेको सन्दर्भ छ।
कुल 1 अर्ब 66 करोड रुपियाँ लागतमा निर्माण भइरहेको बन्दरगाहको अहिलेसम्म भौतिक प्रगति 25% छ। बन्दरगाहलाई भारतको रक्सौलबाट र चीनको केरुङबाट आउने रेल मार्ग तथा बाहिरी चक्रपथसँग जोड्ने योजना सरकारले बनाएको छ। सुक्खा बन्दरगाह सञ्चालनले भन्सार प्रक्रियामा सहजीकरण गर्नुका साथै क्वारेन्टाइन जाँचको लागि समेत एकै ठाउँबाट सेवा उपलब्ध हुनेछ। व्यापारको लागत कम गर्नुका साथै व्यापार प्रक्रियालाई समेत यसले सहजीकरण गर्नेछ।
सुक्खा बन्दरगाह हुने बित्तिकै के हुन्छ भने तपाईँको टाइम र कस्ट दुइटै सेभ हुन्छ। टाइम र कस्ट हुने बित्तिकै तपाईँको सेभिङ हुने बित्तिकै हाम्रो भोल्युम पनि बढेर जान्छ, उपभोक्ताले पनि त्यसको फाइदा उठाउन सकिन्छ। अन्त अहिले जुन चाहिँ तपाईँको सहरमा अब हामीले कन्टेनरै ल्याउनु, ट्रकै ल्याउनु पऱ्यो भने एउटा धेरै अप्ठ्यारो स्थिति छ ट्राफिक जामको। सुक्खा बन्दरगाह हुने बित्तिकै ट्राफिक तीसम्म पनि रोकिन्छ।
त्यो हुँदाखेरि चाहिँ के हुन्छ भनेदेखि चाहिँ हाम्रो टाइम र कस्टको जुन कुरा छ त्यो आफ्नो ठाउँमा भइगयो, ट्राफिक कन्जेसन जुन छ त्यसले पनि धेरै फाइदा हुन्छ। अन्त बिजनेसमा यो के भन्छ भने तपाईँको लजिस्टिक ट्रेडमा चाहिँ सबभन्दा मुख्य कुरा नै ट्रान्जिट र कस्ट हो। अन्त त्यो ट्रान्जिट र कस्ट हुने बित्तिकै त्यसको अल्टिमेट फाइदा त उपभोक्तालाई हुने हो। अन्त यसले चाहिँ के हो भनेदेखि हाम्रो नेपालको इकोनोमी पनि ग्रोथमै छ। जे भने पनि हामी पुवर कन्ट्री जे भने पनि हाम्रो इकोनोमीको तपाईँले 10 वर्षको डाटा निकाल्ने हेर्नुभयो भने हाम्रो इकोनोमी पनि धेरै मल्टिफोल्ड भइसकेको छ। भनेदेखि हाम्रो इकोनोमी पनि त यो रेगुलरली ग्रोथमा भइरहेछ। त्यो हिसाबले पनि हामीले अन्तर्राष्ट्रिय रूपमा पनि अन्तर्राष्ट्रिय मापदण्ड अनुसार पनि हामीलाई सुक्खा बन्दरगाह हुन एकदमै आवश्यक छ।
आधुनिक प्रविधिसहितको यो बन्दरगाहमा 220वटा स्टल रहनेछ। कुल 600 कन्टेनर राख्न मिल्ने गरी 1300 स्क्वायरको 4वटा वेयरहाउसको व्यवस्था गरिनेछ। विभिन्न नाकाबाट सामान बोकेर आउने कन्टेनरहरू यही बन्दरगाहमा जाँच गरी पठाइनेछ। यो बन्दरगाह सञ्चालनसँगै अहिलेसम्म सामान आयातमा लाग्दै आएको समय र लागतमा उल्लेखनीय रूपमा कमी आउने विश्वास गरिएको छ।
अहिले हामीले बनाएको सुक्खा बन्दरगाहले जुन कुनै ट्रान्जिट मार्गबाट आउने कार्गोहरूलाई त्यहाँ प्रशोधन हुन्छ, त्यहाँबाट छुटाउन सकिने अवस्था हुन्छ। र पछिल्लो समयमा विभिन्न देशहरूबाट नेपालले जुन पछिल्लो समयमा ट्रान्जिटमा अलिकति आक्रामक ढङ्गले हामी अघि बढेका छौँ। हामीले चीनतर्फबाट पनि, भारततर्फको दुई स्थानबाट पनि, जलमार्गबाट पनि र रेलमार्गबाट पनि एउटा सक्रियतापूर्वक विदेशीहरूसँग समन्वय र सम्पर्क गरेर यो सरकारले एउटा जुन ट्रान्जिटलाई महत्त्व दिएर अगाडि बढाएको छ, त्यसको सन्दर्भमा यो सुक्खा बन्दरगाहको पनि महत्त्व छ। त्यसरी ती विभिन्न ट्रान्जिटबाट आउने सामानहरू काठमाडौँको सुक्खा बन्दरगाहमा आएर त्यहाँबाट क्लियरिङ भएर तोकिएको स्थानमा जान सक्ने अवस्था रहन्छ। त्यस्तै गरी निर्यातको सन्दर्भमा पनि हामीले अहिले निर्यात गर्दाखेरि सीमामा रहेका सुक्खा बन्दरगाहहरूसँग पुग्नुपर्ने अवस्था थियो। अब काठमाडौँबाट नै, चोभारबाट नै निर्यातका सम्पूर्ण प्रक्रियाहरू सकेर ती सामानहरू तेस्रो मुलुकमा अथवा जहाँ जुन जापान होला, जर्मन होला, अमेरिका होला, ती मुलुकहरूमा सजिलै पुग्न सक्ने अवस्था रहन्छ। त्यसो भएको हुनाले सुक्खा बन्दरगाहको ज्यादै नै महत्त्व छ।
अहिले काठमाडौँको लागि आउने मालवाहक सवारी साधनहरूको वीरगञ्जमै जाँच गर्ने गरिन्छ। यो बन्दरगाह निर्माणपछि भारत र चीनको बन्दरगाहबाट काठमाडौँ आउने कन्टेनरको भन्सार जाँचपास यहीँबाट हुनेछ। अहिले 8वटा सुक्खा बन्दरगाह निर्माण गरी सञ्चालनमा ल्याउने सरकारको तयारी छ। 8 मध्ये 6वटा सञ्चालनमा आइसकेका छन् भने 2वटा निर्माणको क्रममा छन्। वीरगञ्ज, तातोपानी, भैरवा, विराटनगर र काँकडभिट्टा, दोधारा, चाँदनी सुक्खा बन्दरगाह निर्माण भई सञ्चालनमा रहेका छन् भने काठमाडौँको चोभार र रसुवाको टिमुरेमा सुक्खा बन्दरगाह निर्माणाधीन अवस्थामा छन्।
व्यापारिक सहजीकरण गर्ने काम चाहिँ नेपाल इन्टरमोडल यातायात विकास समितिले गर्छ हैन। अनि त्यसको सिलसिलामा विभिन्न अब भौतिक पूर्वाधारहरू बनाउने अन्तर्गत चाहिँ सुक्खा बन्दरगाह चाहिँ यो काठमाडौँको चोभारमा बन्दैछ। र योभन्दा पहिला जस्तो यो काकरभिट्टामा सुक्खा बन्दरगाह छ, हाम्रो भैरवामा सुक्खा बन्दरगाह, विराटनगरमा सुक्खा बन्दरगाह र वीरगञ्जमा सुक्खा बन्दरगाह र त्यस्तै तातोपानीमा सुक्खा बन्दरगाह, पाँचवटा सुक्खा बन्दरगाह चालु अवस्थामा छ। र दुईटा आइसिपी, एउटा वीरगञ्ज आइसिपी सञ्चालन अवस्थामा छ र यस्तै विराटनगरमा पनि एकीकृत जाँच चौकी जुन भारतीय सहयोगबाट बनेको छ त्यो अब निकट भविष्यमा छिट्टै नै अब त्यो सञ्चालन हुने अवस्थामा छ विराटनगरको पनि आइसिपी। र त्यही सिलसिलामा जस्तो यो करिब चाहिँ अब नेपालमा 60% भन्दा बढी मुख्य नाकाको रूपमा चाहिँ वीरगञ्ज छ र वीरगञ्जमा आउने सामानहरू मेन हाम्रो खपत हुने जुन अब स्टडीले के देखाएको छ भने यो काठमाडौँमा मुख्य खपत काठमाडौँ ओरिएन्टेड हुन्छ र त्यहाँबाट अब वीरगञ्जमा आउने सबै अब कन्टेनराइज कार्गो जुन काठमाडौँ उपत्यकाको लागि आउने गर्छ त्यो सिधा चाहिँ काठमाडौँमा आउनको लागि यो चोभारमा बन्दै गरेको छ। चोभारमा सुक्खा बन्दरगाह जुन यो भन्सार पास पनि अब वीरगञ्जमा नभएर एकैचोटि जुन काठमाडौँ उपत्यकाको लागि आउँछ त्यो चोभारमा आउँछ। त त्यसका यो फाइदाहरू विभिन्न धेरै छन्।
यो काठमाडौँ सुखा बन्दरगाहको। र काठमाडौँ सुखा बन्दरगाह चाहिँ अहिले अब यो दुईटा ठेक्का यो छिटो सकोस् भन्ने हिसाबले मेन एउटा अन्तर्राष्ट्रिय स्तरको कम्पनी हाम्रो साक्षी र आशिष, चाइनिज कम्पनी साक्षी भन्ने छ र नेपालको चाहिँ आशिष निर्माण सेवा, यो दुइटै मिलेर साक्षी आशिष जोइन्ट भेन्चर एउटा मुख्य सुखा बन्दरगाहका विभिन्न निर्माण कार्य गर्छन् भने अर्को लुम्बिनी कोशी न्यौपाने जेबी, यो अर्को चाहिँ यो एनसिबी कन्ट्र्याक्ट अन्तर्गत चाहिँ एउटा अफिस बिल्डिङहरू बनाउने काम यसले गर्छ। त यस अन्तर्गत हामीले के बुझ्यौँ भने दुईवटा, एउटा आइसिबी ठेक्का र एउटा एनसिबी ठेक्का छ यो सुखा बन्दरगाह अन्तर्गत। र आइसिबी हाम्रो 1 अर्ब 28 करोड भ्याट बाहेक छ भने यसको एनसिबी अन्तर्गत लुम्बिनी कोशी न्यौपाने जेबीको ठेक्का चाहिँ करिब भ्याट बाहेक 20 करोडको हाराहारीमा छ।
सरकारले चोभारलाई राजधानीको मुख्य ट्रान्जिट हबका रूपमा विकास गर्न लागेको छ। चोभारको बन्दरगाहमा बाहिरी चक्रपथ, काठमाडौँ तराई मधेस द्रुतमार्ग, चीन र भारतबाट आउने रेललाई पनि जोडेर ट्रान्जिट हब बनाउन लागि हो।
हाम्रो यसको मेन फोकस चाहिँ के हो भन्नुहुन्छ भने अब कुनै पनि चाइनाको पोर्ट र कुनै पनि इन्डियाको पोर्टबाट वीरगन्ज अथवा विराटनगर, भैरवा भन्नुहोस् अथवा हामी रसुवा भन्नुहोस्, तातो पानी भन्नुहोस्, यो सम्पूर्ण ड्राई पोर्टहरूमा रहेका भन्सार नाकाहरूबाट यसको कुनै पनि किसिमको चाहिँ चेक जाँच गर्नु पर्दैन। हेर्नुहोस्, उहाँबाट कन्टेनर हिँडेपछि हाम्रो सिधै यहाँ आउँछ। नम्बर वान एउटा त्यो कुरालाई मैले अनुरोध गर्न चाहेँ। दोस्रो यसको अर्को इम्पोर्टेन्ट कुरा के हो भने टोटल ट्रेडको भल्युम यो रिजनमा सबभन्दा ज्यादा हुने, त्यो कारणले गर्दाखेरि हामीले यहाँ चाहिँ रेलको कनेक्टिभिटी बढाउने, यहाँ यही चोभारकै एरियामा रेलको कनेक्टिभिटी पनि जोड्ने भनेर हामीले 1.5 वर्ष अगाडि तत्कालीन डिजी यो हाम्रो रेलको डिजीसँग हामीले चाहिँ एउटा सहकार्य के गर्यौँ भने चोभारमा चाइनाबाट आउने पनि त्यहीँ र भारतबाट आउने पनि त्यहीँ ल्याउन सकिन्छ कि सकिँदैन भनेर एउटा प्रारम्भिक रूपमा हामीले छलफल गरेको थियौँ। चाइनिज तपाईँको चाहिँ के अरे रेलवे कम्पनीको एफएसडिआई भन्ने चाहिँ एउटा संस्था गभर्मेन्टको र भारतको कोङ्कोन भन्ने रेलवेको संस्थाकोबाट हामीले चाहिँ आएर स्टडी पनि गरेको थियो। हेर्नुहोस्, 1.5 वर्ष अगाडि उहाँहरू चाहिँ एक किसिमको फिजिबल देख्नु भएको थियो उहाँहरूले। जब हाम्रो ट्रेडको सबभन्दा बढी चाहिँ यो रिजनमा हुने ट्रान्ज्याक्सन तपाईँको इम्पोर्ट हुन्छ, कन्जम्सन यहाँ हुन्छ भने तपाईँको टाइम र कस्ट यसले घटाउँछ। सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ हेर्नुहोस्, किन भन्नुहुन्छ भने जुन तपाईँले भन्सारको कन्जेक्सन हेर्नुहोस्, बाटोको हुने चेक जाँचहरू प्रणालीहरूलाई हेर्नुहोस्, त्यो अब नभएर के हुन्छ त भन्दाखेरि क्यालकाटाबाट आउने तपाईँको कन्टेनरहरू चाहिँ वान टाइम सिल, जुन एडिसनल वान टाइम सिल लगाएपछि तपाईँको सिधै चोभारमा आएर चाहिँ त्यो सामानहरू आउँछ। त्यो हुनाले बाटोमा हुने ह्यासलहरूबाट मुक्त हुन्छ। त्यसले गर्दा के हुने भयो, टाइम घट्ने भयो, टाइम घट्ने बित्तिकै कस्ट घट्ने भयो, एउटा त्यो भयो। दोस्रो तपाईँको रेललाई पनि हामीले त्यहाँ कनेक्टिभिटीको रूपमा चाहिँ हामीले रेललाई ल्याउन सक्यौँ भने तपाईँको रेलको कस्ट त तपाईँको रोडको कस्टभन्दा त कमै हुन्छ, हामी सबैलाई थाहा छ। त्यसले गर्दा यो दुईवटा कुरा हेरिएको हो। तेस्रो इम्पोर्टेन्ट कुरा भनेको चाहिँ तपाईँको फास्ट ट्र्याकको जुन कुराहरू छ नि, हो त्यो फास्ट ट्र्याकको कुराहरूलाई पनि त्यो हामीले चाहिँ ड्राइपोर्टमै त्यो खोलाबाट ल्याएर जोड्ने हामीले चाहिँ प्लान गरेका थियौँ। त्यो गर्ने बित्तिकै फास्ट ट्र्याक रेलको कनेक्टिभिटी हुने बित्तिकै तपाईँले त सहजै हामी बुझ्न सक्छौँ कि टाइम घट्छ, यसको प्रोसिडरल टाइम घट्छ र कस्ट घट्छ। यसको मेन उपादेयता चाहिँ त्यो हो। र एक्सपोर्ट गर्दा पनि त्यही प्रोसेसबाट यो रिजनमा भएको हाम्रो एक्सपोर्टेबल आइटमहरू चाहिँ वीरगन्जसम्म लगेर फेरि अर्को रेलमा चढाइराख्नु पर्दैन। यहीँबाट हामी जहाँ कहाँ डेस्टिनेसन हो त्यही डेस्टिनेसनसम्म चाहिँ हामीहरूले पठाउन सक्ने भयौँ। यसको उपादेयता चाहिँ मैले देख्दा त्यो हो।
कनेक्टिभिटी भने नै रोडको कनेक्टिभिटी छ भारतसँग, चाइनासँग पनि खालि केरुङतिर पऱ्यो र यता तातो पानीतिर पऱ्यो, त्यो कनेक्टिभिटीको कुरा भइरहेछ। रेलबाट कनेक्टिभिटीको कुरा गर्दाखेरि हाम्रा जुन चाहिँ अहिले सुखा बन्दरगाह छ, एउटा आइसिडी वीरगन्ज मात्रै हामीसँग रेलवे कनेक्टिभिटी भएको बन्दरगाह हो। विराटनगरको जुन चाहिँ बन्दरगाह सुखा बन्दरगाह छ त्यो पनि प्रगतिमा छ। हिजो अस्ति नै फेरि त्यो कटरीसम्म 8 किलोमिटरको अर्को रेलवे कनेक्टिभिटी गर्ने बथनासदेखि त्यो गर्ने बित्तिकै हामी कहाँ अहिले दुईवटा सुखा बन्दरगाह चाहिँ रेलवे कनेक्टिभिटीबाट हुन्छ। काठमाडौँ सुखा बन्दरगाहको जहाँसम्म कुरा छ, अहिले चाहिँ हाललाई चाहिँ यो रोड कनेक्टिभिटीबाटै हुन्छ।
तर फ्युचरमा जसरी अब हाम्रो रेलवे कनेक्टिभिटी कुरा चाइनासँग भइरहेछ, इन्डियासँग भइरहेछ, हामीले सुनेअनुसार चाहिँ चाइनाबाट जुन चाहिँ रेलवे आउँछ केरुङ भएर यता आउने चाहिँ त्यसलाई चाहिँ सुक्खा बन्दरसँग पनि कनेक्टिभिटी गर्ने कुरा चलिरहेछ भन्ने चाहिँ हामीले बुझेका छौँ। अन्त फ्युचरमा जुन चाहिँ हाम्रो पूर्व पश्चिम रेलवे र काठमाडौँलाई कनेक्ट गर्ने जुन चाहिँ भारतीय रेलवेसँग जुन प्रस्ताव छ त्यसलाई पनि कनेक्टिभिटी गर्न सकिन्छ। अर्को कुरा यसमा महत्त्वपूर्ण के भनेदेखि यो जुन चाहिँ सुक्खा बन्दरगाह बनिरहेछ यसको चाहिँ एन्ड पोइन्ट चाहिँ तपाईँको हाम्रो जुन चाहिँ फास्ट्याग गइरहेछ त्यो फास्ट्यागसँग जोड्न सकिन्छ यसलाई। अहिलेको प्लानिङमा सायद त्यो छैन, किनभने त्यो बागमती किनारको उतापट्टि पऱ्यो यतापट्टि परेको हुनाले, तर त्यो रोड कनेक्टिभिटी गरेर चाहिँ त्यसलाई पनि फास्ट्यागसँग जोड्यो भने हाम्रो ट्रान्जिट अटोमेटिकली फास्ट भएर जान्छ। अन्त यसले चाहिँ दीर्घकालीन रूपमा चाहिँ हामीलाई ट्रान्जिट टाइम एन्ड कस्टको चाहिँ धेरै सुविधा हुन जान्छ।
आर्थिक विकास, आत्मनिर्भरता, रोजगारी सिर्जनाका साथै आयात निर्यातमा तेस्रो मुलुकसँग जोड्ने तथा आर्थिक समृद्धिको बलियो आधारका रूपमा सुक्खा बन्दरगाह निर्माणलाई लिएको छ। चोभार सुक्खा बन्दरगाहबाट कोलकाता, हल्दिया र विशाखापट्टनम जस्ता भारतीय बन्दरगाहहरू र चिनिया बन्दरगाह समेत जोडिनेछ। तराई मधेस द्रुतमार्ग र वीरगञ्जबाट काठमाडौँ रेलवे मात्र नभई केरुङ काठमाडौँ रेलवेसँग समेत जोडिने भएकोले यो बन्दरगाहलाई नेपालको आर्थिक समृद्धिको आधारशिलाका रूपमा हेरिएको छ। यसरी काठमाडौँको चोभारमा निर्माणाधीन सुक्खा बन्दरगाह अबको एक वर्षभित्रै निर्माण सम्पन्न भएर सञ्चालनमा आउने अपेक्षा गरिएको छ। यसले व्यापार प्रक्रिया र भन्सार जाँच लगायतका प्रक्रियामा सहजीकरण गर्नेछ र समग्र अर्थतन्त्रमै सकारात्मक योगदान दिने विश्वास गरिएको छ। आजको लागि समृद्ध नेपाल कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।